एउटा सामान्य मुसा जसले विश्व कीर्तिमान कायम गर्यो भनेको सुन्दा तपाईलाई अचम्म लाग्न सक्छ, तर अफ्रिकी मुसा रोनिन यसको उदाहरण बनेको छ। अहिले रोनिनको नाम ग्रिनिज बुक अफ रेकर्डमा दर्ता भयो। रोनिनले कम्बोडियामा 100 भन्दा बढी ल्यान्डमाइन अर्थात बारुदी सुरुङ पत्ता लगाएर विश्व कीर्तिमान बनाएको हो। यो सँगै रोनिनले मागावा नामको मुसाको कीर्तिमान तोड्न सफल भएको छ। बारुदी सुरुङको बारेमा बताएर जनताको ज्यान बचाएकाले सामाजिक सञ्जालमा रोनिनलाई सुपर हिरो भनिन्छ। यो अफ्रिकी मुसा आफ्नो सुँघ्ने क्षमताको लागि परिचित छ। कम्बोडियामा सयौं ल्यान्डमाइनहरू छन्। ग्रिनिज बुकले हालै रोनिनलाई पुनः सम्झेको छ। उसका अनुसार रोनिनले 2021 यता 109 वटा ल्यान्डमाइन र 15 वटा तोप पत्ता लगाएको थियो। बेल्जियमको एनजीओ अपोपोले ल्यान्डमाइन सुँघ्नका लागि नै तालिम दिएको 104 मुसा मध्ये रोनिन पनि एक हो। परोपकारी संस्थाले यी मुसाहरूलाई हिरो ऱ्याट्स नाम दिएका छन् र उनीहरूलाई दशकौंदेखि तालिम दिइरहेका छन्। रोनिन 5 वर्षको रहेको छ। ऊ र उसका सहकर्मीहरूलाई ग्रिड ढाँचा मार्फत तालिम दिएको छ। यी मुसाहरूले आफ्ना मालिकहरूलाई ल्यान्डमाइनहरूबारे जानकारी दिनका लागि जमिनमा आफ्ना पन्जाहरू प्रयोग गर्छन्। यी मुसाहरू सामान्यतया हरेक दिन आधा घण्टा काम गर्छन्। यी हेरोराट्सलाई ल्यान्डमाइन र अन्य विस्फोटक पदार्थ जस्ता हतियारहरूमा रसायन पत्ता लगाउन तालिम दिइन्छ। मेटल डिटेक्टरको प्रयोग गरेर यस्तो क्षेत्र खोज्न मानिसलाई सामान्यतया 4 घण्टा लाग्छ, तर मुसाले कम समयमा काम गर्न सक्छन्। रोनिनले 71 बारुदी सुरुङ फेला पार्ने र 2020मा स्वर्ण पदक प्राप्त गर्ने मगवाको कीर्तिमान तोडेको छ। मगवाले 2021मा अवकाश लिए र 2022मा मृत्यु भयो। यसरी रोनिन अब अपोपोको इतिहासमा सबैभन्दा सफल माइन डिटेक्सन याटी MDR बनेको छ। यससँगै रोनिनले अर्को मुसाको कीर्तिमान पनि तोडेको छ। रोनिनले ल्यान्डमाइनको जानकारी दिएर धेरैको ज्यान जोगाएको भनिएको छ। त्यसैले उसलाई सुपर हिरो भनिन्छ। बीबीसी रिपोर्टका अनुसार यस्ता मुसाहरू निश्चित उमेरसम्म काम गर्छन्। जब उनीहरू राम्ररी काम गर्न असमर्थ हुन्छन्, उनीहरू सेवानिवृत्त हुन्छन् र एनजीओ अपोपोले उनीहरूको हेरचाह गर्छन्। रिपोर्टमा रोनिनको स्वभाव एकदमै शान्त र मेहनती रहेको उल्लेख गरिएको छ। सन् 1960को दशकमा युद्ध सुरु भएदेखि कम्बोडियामा बारुदी सुरुङ, गोला बारुद र हतियारहरू भेटिएका छन्। 30 वर्षभन्दा लामो समयसम्म चलेको गृह युद्धको अन्त्यपछि पनि कम्बोडिया विश्वको सबैभन्दा बढी खानी भएको देश हो। सीबीएसले ल्यान्डमाइन मोनिटरको 2024को रिपोर्टलाई उद्धृत गर्दै कम्बोडियामा विस्फोट नगरिएका करिब 60 लाख ल्यान्डमाइन हुन सक्ने बताएको छ। बारुदी सुरुङ र विस्फोटन नभएको हात हतियारबाट हुने मृत्यु अझै पनि सामान्य छ। सन् 1979 देखि करिब 20,000को मृत्यु र 45,000 घाइते समेत भएका थिए।